दुईवटा झिङ्गा क्या सधैँ फोहोरमा बसेर फोहोर खाँदा खाँदा वाक्क भएछ अरे। अनि दुईटाले सल्लाह गरेछ अरे क्या, अब त अलि राम्रो राम्रो ठाउँ खोजेर अलि राम्रो राम्रो कुरो खाउँ न भनेर सल्लाह गरेछ दुईटा झिङ्गा। ल जाउँ त जाउँ, कति फोहोरमा मात्रै बस्ने, अलि राम्रै ठाउँमा जाउँ भनेर चाहिँ त्यो राम्रै ठाउँको खोजीमा उनीहरू लागेछ। अनि गर्मीयाममा एउटा घरमा पसेछ। त्यहाँ आए मान्छे पुरै खोलेर ओथाना परेर सुतेको देखेछ। हे राम्रै ठाउँ रे भेटायो, ल अब अझै भित्र जाउँ भनेछ। एउटा झिङ्गा चाहिँ त्यो आई मान्छेको गुद्वारमा पसेछ, अर्को झिङ्गा चाहिँ त्यो आई मान्छेको मूत्रद्वारमा पसेछ क्या। अनि भित्र सारा हेरेछ, अनि दुइटै बाहिर निस्केर अनि एकाअर्कोलाई सोधेछ क्या। पहिले मूत्रद्वारबाट निस्किएको झिङ्गाले गुद्वारबाट निस्किएको झिङ्गालाई सोधेछ, ए त कस्तो ठाउँमा पुगिस्, के के देखिस्, तैँले के के पत्ता लगाइस् भनेर सोधेछ। ए झन्डै मरिन नि भन्दो रहेछ त्यो गुद्वारबाट निस्केको झिङ्गा त। अनि के भयो त नि तँलाई भनेछ। के हुनु नि, गएर साँगुरो साँगुरो ठाउँ जग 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 परेको ठाउँ रहेछ, गएर खुब रमाइलो ठाउँ हेर्दै हेर्दै हिँडेको थियो। उताबाट रातो पहेँलो भेल पहिरो उर्लेर आयो, त्यसले मलाई ह्वात्तै हुत्याएर फुत्तै बाहिर निकालिदियो भनेछ। मऱ्यो भित्र हगेर मरेछ, उताबाट गु आएछ होइन, अनि त्यसले गुले ठेलेर निकालिदिएछ क्या त्यसलाई। ए तेरो त्यति मात्रै हो भनेछ। अनि गुद्वारबाट निस्केको झिङ्गाले फेरि मुखद्वारबाट निस्केको झिङ्गाले सोधेछ फेरि, अनि तेरो चाहिँ तैँले चाहिँ कस्तो कस्तो ठाउँमा पुगिस्, के के देखिस् भनेछ। अनि मुखद्वारमा पसेको झिङ्गाले चाहिँ भनेछ, ठाउँ त एकदम रमाइलो ठाउँ हो, फराकिलो ठाउँ रहेछ, जग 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 परेको, सारा घुमेर हेर्दा हेर्दै त्यहाँ त अचानक के आयो के आयो, जुन बाटो म गएको थिएँ त्यही बाटोबाट रातो यत्रो टाउको आयो, आँखा नभएको मुख मात्रै भएको, अघि पछि अघि पछि अघि पछि गर्यो। अनि म त त्यसले टोक्छ क्यारे मार्छ क्यारे भनेर भागेको, यता चिप्लिँदै लड्दै यता चिप्लिँदै लड्दै भागेको, के को भाग्न सक्नु। अनि त्यसले त अघि पछि अघि पछि गर्दा गर्दै सेतो वाइ वाइ छाडेर सुत्त फर्केर गयो। म त त्यही त्यसले छाडेको ठाउँमा चिप्लेर लडेर बल्ल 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 बाहिर निस्के भनेछ। अनि दुइटैले लामो सास फेरेर धन्न बाँचियो कि भनेछ। एउटा प्रख्यात राजा क्या, एउटा मौजाको राजा रहेछ क्या, जनताको खुबै प्यारो। अनि दरबारमा पनि पाले पहरा सिपाहीहरू प्रशस्त राखेको, बाहिरी पाले पहरा 100 जना भन्दा बेसी, भित्री पाले पहरा चाहिँ 10 जना छानेर राखेको रहेछ। उसको स्वास्नी श्रीमती रानी चाहिँ अलि बेस्या प्रवृत्तिको क्या, राजा यसो दायाँ बायाँ लाए कि पाले पहरालाई लगाइहाल्यो। त्यो कुरो राजालाई पनि थाहा भइसकेको थियो। एक दिन राजा बाहिर एक हप्ताको लागि परदेश जान भनेर तयारी भएछ। अब बाहिर निस्केपछि मेरो रानीले पाले पहरालाई लगाइहाल्छ, अब यसलाई के गर्ने भनेर विचार गरेछ। अनि राजाले बुद्धि खियाएछ। अनि राजाको पालो एउटा ब्लेड क्या, दारी काट्ने ब्लेड, रानीको योनीको चेपमा राखिदिएछ। अनि परदेश गएछ। रानीको बानी त्यही हो, पाले पहरालाई बोलाइहाल्यो। अनि हप्ता दिनपछि राजा आयो। राजा आएपछि अनि त्यो भित्रको पाले पहरा 10 जनालाई जम्मा गरेर मिटिङ राखेछ। पक्कै पनि मेरो रानीले यिनीहरूलाई काम त लगायो, तर के के भएछ बुझ्नको लागि राजाले मिटिङ राखेर चेक जाँच गर्दाखेरि 9 जना सिपाहीको चाहिँ त्यो टुप्पा काटिएको रहेछ, अनि एकजनाको चाहिँ त्यो टुप्पा काटेको रहेनछ। यो त तँ इमान्दार रहेछस्, तँलाई माने भनेर राजाले स्याबासी दिएको। उसले के बोल्न आँटेको थियो, आताताताताताता गर्यो। अनि तँलाई के भयो? जिब्रो काटेर रहेछ कि त्यसको चाहिँ।
That's the funniest thing I've ever seen in my life.
उसले चाहिँ त्यो सेक्स नगरेर जिब्रोले चाट्नु खोजेको, जिब्रो काटिहाल्यो।
That's the funniest thing I've ever seen in my life.
दसैँजना पाले पोहोरालाई भ्याइसकेको छ, तर सकेन तिनीहरूले। एउटा घरमा दुई लोग्ने स्वास्नी रहेछ। तिनीहरू एक आपसमा खानासाना खाएर सुतेछ। मस्त सुतेको बेलामा, मध्यरातमा मस्त सुतेको बेलामा लोग्ने चाहिँ सपनामै बरबराउन थालेछ। अनि बरबराउँदै भन्दो रहेछ, मेरो हरायो, मेरो हरायो, मेरो हरायो भनेर कराउँदो रहेछ। त्यसरी लोग्ने बरबराएको सुनेर स्वास्नी झल्यास्स बिउजेछ। अनि स्वास्नीले भन्दो रहेछ, तपाईँको हात निकाल्नुहोस्, तपाईँको हात निकाल्नुहोस् भनेको, तपाईँको हात निकाल्नुहोस् भनेको भनेर कसेर कराउँदा लोग्ने पनि झल्यास्स बिउजेछ। साले त्यो लोग्ने चाहिँ झल्यास्स बिउजेपछि उसलाई थाहा भएपछि उसले आफ्नो हात त मरेको त्यो स्वास्नीको पेन्टीभित्र घुसारेर राखेको रहेछ। अनि आफ्नो हात स्वास्नीको पेन्टीभित्र राखेपछि अनि आफ्नो नभेटाएर अनि उसले सपनामै बरबराएको रहेछ क्या, मेरो हरायो, मेरो हरायो।
That's the funniest thing I've ever seen in my life.
एकजना महिला बजारमा गएर दुध किनेछ अनि रिक्सामा चढेछ घर आउन। जब रिक्सा चल्न थाल्यो अनि त्यो आइमाईले भनेछ रिक्सावालालाई, ए दाइ, ए रिक्सावाला दाइ, अलिक बिस्तारी हाँक्नुहोस् न, मेरो दुध हल्लियो। अनि रिक्सावाला फेरि यसो पछाडि फर्केर भन्छ, के हो बहिनी, ब्रा लगाउनु भएको छैन? अनि त्यो आइमाई चाहिँ रिसाउँदै भनेछ, तेरो बाउको बिर्को नभएको बोतलमा राखेको दुध हल्लियो भनेको, मेरो हल्लियो भने हो र।
That's the funniest thing I've ever seen in my life.
हेर्नुहोस्, अलिकति भन्दाखेरि छाडा भन्नु होला है, तर वास्तविक कुरो हो। यो आँखा जुध्न त धेरैवटा नानीको आमाहरूसँग जुध्यो, यो आँखा धेरै नानीको आमाहरूसँग जुध्यो, तर नजुधेको चाहिँ त्यो उतो मात्रै हो के। सासु र बुहारीको छाडा जोक छ यहाँ। सासूले भनेछ, बुहारी मलाई छिट्टै हजुरआमा बनाऊ, मलाई नाति नतिना खेलाउन हेर्न मन छ, नाति नतिना खेलाउन नपाई, नाति नतिना हेर्न नपाई मरिन्छ किन भनेछ सासूले। अनि बुहारीले भनेछ, सासु आमा म कसरी तपाईँलाई के भनौँ, तपाईँको छोरा रातभरि मेरो दुई खुट्टा च्यातेर चाटेर मात्रै बस्नुहुन्छ,
That's the funniest thing I've ever seen in my life.
अरू केही गर्न जानेको छैन, अनि मैले तपाईँलाई नाति नतिना कहाँबाट निकालेर दिनु। एउटा सानो फुच्चे, 9-10 वर्षको फुच्चे केटोले मस्त तरुनी 18-20 वर्षको तरुनी केटीलाई सेक्सको प्रस्ताव राखेछ। अनि त्यो केटीले केटालाई यसो हेर्दै मुसुक्क हाँस्दै भनेछ, यत्रो खुर्सानी जस्तो तुन्तुरो लिएर मलाई घोप्टो पर्न, खुट्टा टेकेर घोप्टो पर्न रे, के कुती कुती मात्रै लाउने विचार छ कि क्या हो बाबु?